I think there is the Gasa Dzong. त्यो छ, you can see guys, त्यहाँ मुनि एउटा खोला रहेछ। कति मजाको जग्गा, चुरुप्प परेर के देख्यो गाइस, यहाँनिर ऊ गासा जोङ। सो मैले फोटोतिर मात्रै देखेको थियो, यस्तो दामी भ्यू रहेछ हेर न। Finally guys, Gasa Dzong, you can see guys. मैले सोचेको पनि थिइनँ म उतातिर आइपुग्छु भनेर होइन। क्या दामी हेर न गाइस, उयो सानो गाउँ क्या बस्ती घरहरू डाँडामा टक्कै पारेर दामी रहेछ यार। आलु चाहिँ जोड खेती गर्दो रहेछ है यो के अरे गासा बुङताङ टोङ्सातिर आलु भन्थ्यो, अहिले चाहिँ आलुको सिजन हो रहेछ नि त। आलु टक्कै लगाएको रहेछ। कति मजाको भ्यू है यता त, मजाको हेर न गाइस, देख्यो? आहा देख्यो गाइस, आलु बगान हेर उता ल, आलुबारी, आलु बगान त होइन आलुबारी। कति मजाको जग्गा, चुरुप्प परेर के घरहरू। वाउ, कति दामीको जग्गाहरू हो। Look at this view guys, so beautiful. यो खेतहरूले गर्दा झन् दामी के, यो बारीहरूले गर्दा झन् दामी देख्दैछ। सो बाटो पनि एकदम मजाको छ गाइस। फाइनली अहिले चाहिँ हामी आइपुगेर अलिकति रेस्ट गर्नुको लागि चाहिँ रोक्यो। सो बाइकहरू यहाँ राखिदिएको छ। सो यहाँ जग्गा दामी रहेछ, यहाँनिर भ्यू पोइन्ट पनि रहेछ होइन। अनि हामी चाहिँ अहिले यहाँ आइपुग्यो, जग्गा नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। सो देखेँ गाइस, त्यहाँ अस्ति माउन्टेनमा पुरा हिउँ परिरहेको छ, सेतै हिउँ देखिरहेको छ त्यही। अन्त I think there is the Gasa Dzong, त्यो गासा जोङ जस्तो लाग्यो मलाई होइन। अन्त अब चाहिँ हामी पुगे जस्तो छ, टाइम पनि सब निकै भइरहेछ हो। अनि यहाँबाट भ्यू पोइन्ट है। So you can see guys, त्यहाँ मुनि एउटा खोला रहेछ, के खोला हो त्यो चाहिँ थाहा भएन मलाई होइन, कहाँको खोला हो। अनि अब चाहिँ हामी त्यहाँ माथितिर पुग्ने होला। सो मलाई थाहा छैन, हिउँ चाहिँ पुरा परेको रहेछ डाँडामा, हेर न सेतै हिउँ परेको देखिरहेको छ एकदम। ल गाइस, अब चाहिँ हामी निक्लिने यहाँबाट, अझै छ झन्डै 20 किलोमिटर जस्तो छ हामी बस्ने जग्गामा पुग्नु चाहिँ। किनभने हाम्रो होमस्टे चाहिँ कहाँ रहेछ भने गाइस, यो गासादेखि यो टाउनदेखि पनि अलिकति जानु पर्दो रहेछ नि त। जस्तो पनि यहाँ छाचु रहेछ कि, छाचुको त्यो जङ्सनदेखि चाहिँ 13 किलोमिटर कति जानुपर्छ अरे हाम्रो होमस्टेमा चाहिँ। त्यही भएर चाहिँ हामी अब कुनै बेलुका बेलुका पुग्छ जस्तो छ। सो यहाँ हामी मुनि के अरे यो छाचुमा नि आउने प्लान गरिरहेको छ है हामीले, भरे बेलुकाखेरि आइन्छ होला सायद। माथि होमस्टेमा पुगेर होइन, रुममा गएर अलिकति यो हाम्रो लगेजहरू त्यहाँ राखेर त्यसपछि चाहिँ हामी छाचुमा आइन्छ होला। अहिले चाहिँ हामी यहाँबाट अलिकति भिडियो सिडियो बनायो होइन, रिल्सहरू तान्यो। अब चाहिँ हामी लगेको। सो के भयो केटाहरू त। ल ल हेरौँ है गाइस, ल कतिखेर पुग्छ अब माथि हामी हाम्रो होमस्टेमा। अहिले चाहिँ टाइम कति भएछ? टाइम त निकै भएछ है, 6 हुन आँटेछ गाइस। टाइम त कति 5:44 भइसकेछ टाइम त। टाइम त हलाम चाहिँ भएछ। बाटो एकदम अप्ठ्यारो नि हो क्या हो, पुरा कच्चा रोड, पुरा रफ रहेछ नि त बाटो कि, त्यही भएर चाहिँ हामीलाई धेरै टाइम लाग्यो क्या रफमा आउनु चाहिँ। त्यही भएर चाहिँ बाटो साँघुरो। अनि अब चाहिँ हामी पुगिसक्यो है। हामी मेन चाहिँ अब एक्सप्लोर चाहिँ भोलि गरिन्छ होला यताउता चाहिँ। अन्त अहिले चाहिँ हामी रुममा गएर छाचु आउँछ होला सायद। यहाँ सरहरूले, सरस दाईहरूले चाहिँ त्यसो कुरा गर्दैछ। हेरौँ अब हाम्रो होमस्टेमा चाहिँ कतिखेर पुग्छ र हाम्रो होमस्टे पनि कस्तो रहेछ है, तपाईँलाई म सबै देखाउँछु। आजको हाम्रो नाइट स्पेन्ड कहाँ गर्छ, कस्तो छ जग्गा, हेरौँ रुमहरू। सो के वाचिङ गाइस है। फाइनली गाइस हामी चाहिँ गासा निक्लिसक्यो है। अब चाहिँ टाइम भएछ एराउन्ड कति भएछ, 6 देख्यो, 6:09 भएछ टाइम चाहिँ। हामी चाहिँ गासा निक्लिसक्यो, निकै लेट भयो है, तर हामी बिस्तारै आयो जग्गा जग्गा स्टप गर्दै, अनि त्यही भएर चाहिँ अलिकति ढिलो भयो, नभए त अघि नै आइपुग्ने हो। यता त अलिकति ठन्डा रहेछ है, हातहरू पुरा ठिराउँदैछ, अलिकति ठन्डा रहेछ यता चाहिँ, हातहरू ठिराउँदैछ हो। अन्त चिसो भइरहेछ।
सो मौसम पनि अलिकति बिग्रिरहेको छ, यो चाहिँ हिउँ परेको रहेछ नि त डाँडा डाँडामा पुरा, त्यही भएर चाहिँ अलिकति चिसो बढिरहेछ। सो गासा चाहिँ म फर्स्ट टाइम हो। सो अहिले चाहिँ टाइम निकै राति भइसकेको छ है। ए पेट्रोल पम्प यहाँ रहेछ। सो ठिकै रहेछ, मेरो तेल लाउने टाइम पनि भइसकेको छ हो, भोलि तेल लाउनु पर्ने हुन्छ। एसएससिबिएलको चाहिँ छैन के यहाँ पेट्रोल पम्प, एसएससिबिएलको हुनु भए चाहिँ दामी हुन्थ्यो। Guys finally Gasa Dzong, you can see guys. So देख्यो गाइस यहाँनिर हो के अरे गासा जोङ। सो मैले फोटोतिर मात्रै देखेको थिएँ, यस्तो दामी भ्यू रहेछ हेर न आइसला। त आजको टाइम अलिकति ढिलो भयो होइन, यसको सिनहरू चाहिँ यसको भ्यूहरू चाहिँ भोलि म दिउँसो निकाल्छु है त। अहिले चाहिँ हामी डाइरेक्ट होमस्टेमा जाने, टाइम पनि निकै भइसकेको छ, चिसो पनि बढी भइरहेको छ, त्यही भएर चाहिँ यता चाहिँ भोलि एक्सप्लोर गर्छ हामी है डे टूमा। अब चाहिँ हामी डाइरेक्ट होमस्टे कहाँ हो त पनि थाहा छैन, हिँडेकै हिँडेकै भन्छ। तल छाचुको त्यहाँ छाचु जाने जङ्सनदेखि 13 किलोमिटर भन्दै थियो, 20 किलोमिटर हिँड्नु पुग्नु आँटिसक्यो जस्तो लाग्नु थाल्यो मलाई त, खै पुग्दैन त। केटाहरूलाई कहाँ चाहिँ मिलाएको छ कुनै होमस्टे हो। सो एकदम चिसो पनि चिसो भइरहेको छ। सो हिउँहरू ट्याप्टै परेछ नि त पर डाँडामा। सो क्या दामी देखिरहेछ है। यो चाहिँ हो रहेछ गासा। गासा फाइनली गासा पनि आइपुग्यो जिन्दगीमा, ठिक छ, केही छैन। दिनदिनै एक्सप्लोर, यसरी नै एक्सप्लोर गरिन्छ लाइफमा। यहाँ गासा जोङ क्या दामी देख्दैछ है भ्यू, दामी छ यार, दामी छ। ओके can see guys, मैले सोचेको पनि थिइनँ म जिन्दगीमा यतातिर आइपुग्छु भनेर होइन। सो यस्तो छ जिन्दगीको पल, हरेक जग्गा। ओइ ओइ क्याफे उयो जाउँ रुममा। यतातिर भोलि एक्सप्लोर गरेर राति नै भयो कि। दिउँसो गरौँ दिउँसो। अब चाहिँ डाइरेक्ट रुममा जाउँ, डाइरेक्ट रुममा जाउँ है। त्यहाँदेखि चाहिँ छाचु जाने कि कता जाने, यतातिर त भोलि दिउँसो गर्दा नि हुन्छ। 2 किलोमिटर भनेपछि त छेउमै हो। देखेँ गाइस फाइनली हामी चाहिँ गासा आइपुग्यो। सो हिउँहरू माथि यही हो रहेछ गासा, गासा टाउन होला है, मलाई थाहा छैन है गासा टाउन नै यही होला सायद। सो जोङ यता अगाडि छ है। सो हामी भोलितिर एक्सप्लोर गर्ने भनेर चाहिँ प्लान बनायो। अहिले चाहिँ डाइरेक्ट रुममा जाउँ भनेको नि मैले, किनभने जाडो जाडो पनि भइरहेको छ हो, अन्त जाडो जाडो पनि भइरहेको छ, त्यही भएर चाहिँ अब सोध्दैछ यहाँनिर साथीले होमस्टेको बाटो, म्याडमलाई कल गरेर। अनि यस्तो रहेछ यतातिर चाहिँ भोलि टन्नै देखाउँछु है गाइस, मजाले डे टूमा मजाले देखाइन्छ है, डे टूमा मजाले देखाउँछु गाइस यतातिरको भ्यू चाहिँ। अहिले त रात पनि परेको छ, राम्रो देखिरहेको छैन। अब चाहिँ हामी डाइरेक्ट हिउँमा, अब चाहिँ डाइरेक्ट रुममा जाने। भोलि चाहिँ गाइस टन्नै आउँछ है, सपोर्ट चाहिँ गरिदिनु पऱ्यो तपाईँहरूले होइन। अब सब्सक्राइब हान्नु पऱ्यो ड्याङ्की ड्याङ है। यस्तो राइडमा आइरहेको छु, एक दिनको राइड लिएर होइन, यस्तो चिसो जग्गामा हिउँ परिरहेको जग्गामा आउँदैछु होइन। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ तपाईँहरूले सब्सक्राइब चाहिँ हान्नु पऱ्यो, सक्यो भने सक्दो सेयर पनि गरिदिनु होला तपाईँहरूलाई, लिङ्क सेयर गरेर ड्याङ्की ड्याङ सब्सक्राइब गरिदिनु भन्नुहोस् है। त यसरी नै म एक्सप्लोरिङ भिडियोहरू लिएर आइबस्छु, ट्राभलिङ भिडियोहरू ल्याउँछु म है। सो राम्रो राम्रो जग्गातिर गइरहेको हुन्छु, मेरो भ्लग चाहिँ त्यस्तै खालको मात्रै आउँछ बेसी जस्तो। अनि त्यही भएर तपाईँलाई इन्ट्रेस्टेड छ भने चाहिँ सो सपोर्ट गरिदिनु पर्ने हुन्छ है। अहिले चाहिँ हामी डाइरेक्ट रुममा जान्छौँ, रुम देखाउँछ हाम्रो होमस्टेको रुम कस्तो रहेछ। सो राम्रो हेर्नु होला, पछाडि तपाईँहरू पनि घुम्नु आयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, बाटोहरू भयो, बस्ने जग्गाहरू भयो होइन। त्यही भएर रुमहरू कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु। ओके, एकदमै ठन्डा ठन्डा कुल कुल भइरहेछ है। पिसाब आएर फेरि नि मलाई चाहिँ पिसाब जाडोमा चाहिँ पिसाब मलाई साह्रो आउँछ हौ, पड्किन आँटिसक्यो त फेरि। हामी चाहिँ अहिले यहाँ मुनि पुग्यो, जोङदेखि चाहिँ मुनि। यो के टाउन चाहिँ होला नि, यो टाउनै होला सायद, मलाई त थाहा भएन यार, टाउन जस्तो पनि देख्छु हो। यस्तो खालको जग्गा रहेछ, यहाँ पनि रहेछ पेट्रोल पम्प। हाम्रो होमस्टे कहाँ हो अन्त? त जङ्गलभित्र छ क्या हो न?
जङ्गलभित्र हो कि हाम्रो होमस्टे त अन्त पुग्दैन त अन्त, गएको गएकै गएको गएकै भइरहेछ त अन्त। ए हो क्या रे बे, अब चाहिँ पुगेको हो कि। बाटो फेरि यस्तो साँघुरो रहेछ कि, यस्तो खतरनाक। यहाँ हो। अरे के हो अन्त, उतै छ त अन्त। गएको गएको यो हस्पिटल, यो मुनि हस्पिटल हो क्या यो। ल आज पुऱ्याउँदैन के हो केटाहरूले होमस्टेमा अन्त, हरेक जिनिस काटिसकेर गइसक्यो। ए कहाँ हो अन्त केटाहरूले त अन्त लगेको लगेको खोलामै पुऱ्याउँछ क्या हो, पुग्दैन त हाम्रो होमस्टे त गाइस। टाइम पनि निकै अँध्यारो भइसक्यो। अन्त फाइनली हामी चाहिँ पुगे जस्तो छ होमस्टेमा हाम्रो। I think यही होला। You can C guys, यो हो कि उतै हो, पुग्नु लागेको जस्तो छ, उतै जाँदैछ त केटाहरू त अन्त। हाम्रो कहाँ हो होमस्टे? ए ओके ओके, फाइनली हामी आइपुग्यो हाम्रो होमस्टेमा। Okay guys, okay okay. Madam, हाम्रो म्याडम बसिरहेको छ, कुजा म्याडम। ओके फाइनली हामी चाहिँ आइपुग्यो गाइस यहाँनिर है। अब चाहिँ अलिकति रेस्ट गरेर कुजा म्याडम। ओके गाइस, फाइनली हामी चाहिँ आइपुग्यो। आम्मामा केटाले म त खोलामै पुऱ्याउँछु कि यहाँ तल भनेको कि। सो अघि चाहिँ मैले तपाईँलाई चाहिँ आलुबारी चाहिँ देखाइरहेको छ, आलुबारी चाहिँ लास्टै रहेछ होइन। सो अहिले चाहिँ हामी बाइकहरू यहाँ स्टे, हाम्रो होमस्टे चाहिँ यो रहेछ I think. So अहिले हामी चाहिँ यहाँनिर आएर बाइकहरू राखिदिएको छु। अब चाहिँ हामी के अरे यहाँ अलिकति रेस्ट गर्छौँ, त्यसपछि हामी प्लान गर्छौँ के गर्छ। छाचुमा जाने कुरा पनि गर्दै थियो केटाहरूले। अहिले चाहिँ हाम्रो यहाँ केटाहरूले लगेज निकाल्दैछ है। अब चाहिँ साह्रो छ हौ, लङ राइडमा हिँड्नु पनि यसरी लगेजहरू सेडल ब्यागहरू लगाएर हिँड्नुपर्छ। It's not easy है गाइस, राइडमा हिँड्नु चाहिँ साह्रो छ गाइस, गाह्रो छ। ए खेमी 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 ए न खाउ नाइ हिउँ यहाँ खाउ चब्द नादमी हिउँ। ए ए ए लस लस ए ए पे म पे त या जो चौँ या जो मी चौँ या जो चौँ अनि चौँ होइन। ए ngasi ani ani ड्रेसमा जो चौँ मी त म अनि ए ओके यादै न सर। ओके ओके गाइस, अहिले चाहिँ हामी यहाँ रुममा जाँदैछ है होमस्टे। सो ओइ कति मजाको रहेछ त हौ अन्त, मैला लाग्छ जस्तै। Let's go. Okay okay let's नहीं न सर। ओके वाउ गाइस, लगेज आफै सक्यो हो ब्याग the. Guys हाम्रो रुम चाहिँ यस्तो रहेछ है। सो देख्न सक्नुहुन्छ रुम चाहिँ, हाम्रो रुम चाहिँ दामी यार, दामी एकदम ओके रहेछ रुम चाहिँ। एउटा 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 सुत्ने ठिक्कै रहेछ। सो एकदम क्लिन दामी नै, सो दामी नै रुम चाहिँ एकदम रहेछ। सो यो चाहिँ सिटिङ रुम रहेछ यो चाहिँ। ओके हेयर स्टाइलमा चाहिँ नजाने होला, अघि बिहान चाहिँ भनिरहेको छ हेयर स्टाइल चाहिँ मिलाउँदा मिलाउँदा। सो गाइस हाम्रो चाहिँ यहाँनिर रुम, होमस्टे रुम अघि मैले तपाईँलाई पनि देखाइहालेँ, एकदम दामी। यहाँ को तपाईँ? ए हो, त्यसो म यहाँ बिचमा बस्छु।
सानो नानी बिचमा बस्नु।
म सानो नानी बिचमा अरे, म सानो नानी बिचमा पारेँ त।
ओके, सो मलाई चाहिँ यहाँ बिचमा पारेँ। यो रुममा चाहिँ यो बेड चाहिँ मेरो अरे, यो बेड चाहिँ यहाँ सर बस्नुहुन्छ, यहाँ मिस्टर भाइ पछाडि, अनि यहाँ राइट मेमोरिज है।
मजा लाग्यो।
ओके, रुम चाहिँ ठिकै रहेछ गाइस। अब चाहिँ यहाँनिर एकछिन रेस्ट गर्ने हो होइन। रुम एकदम दामी मजाको रहेछ। आजको हाम्रो बास चाहिँ यहाँ हुन्छ है। सो भोलि चाहिँ हामी भोलि यहाँबाट निक्लिन्छ नि हामी, निक्लिन्छ भोलि चाहिँ।
निस्किन्छ।
सो आज वान नाइटको लागि मात्रै हामी चाहिँ यहाँनिर होमस्टेमा।
प्यान्ट खोल्दैछु, हेर्नु तपाईँले।
सो दामी रहेछ बेडरुमहरू पनि। र यहाँ हाम्रो सिटिङ रुम चाहिँ यहाँ रहेछ। सो दामी रहेछ सिटिङ रुम पनि मजाको। यहाँ बेबी क्युट बेबी म। ओके गाइस है, सो होमस्टे चाहिँ दामी रहेछ गाइस। तपाईँहरू पछाडि नेक्स्ट टाइम आयो भने चाहिँ यहाँनिर बस्न सक्नुहुन्छ है। यहाँको म कन्ट्याक्ट नम्बरहरू पनि मागेर तपाईँहरूलाई स्क्रिनमा दिइहाल्छु। तपाईँहरू फर्स्ट टाइम यहाँ गासा घुम्न आउँदैछ भने चाहिँ सो यहाँ आयो भने चाहिँ दामी रहेछ रुमहरू चाहिँ। सो यहाँ आउनु होला तपाईँहरू नेक्स्ट टाइम है। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर चेन्जिङहरू गर्छ। ओके।